हर्क साम्पाङ राई धरान उपमहानगरपालिकाको मेयरबाट राजीनामा दिँदै गत फागुनमा भएको मध्यावधि चुनावबाट संसदीय राजनीतिमा प्रवेश गरेका थिए। बालेन शाह पनि काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिँदै संसदीय राजनीतिमा होमिएका थिए। वैकल्पिक, नयाँ र उदाउँदो शक्तिका रूपमा बालेन र हर्कको सत्ता र संसदमा ट्युनिङ मिल्ने धेरैको अनुमान थियो। तर जसरी हर्क संसदमा बालेन शाह र उनी नेतृत्वको सरकारको आलोचना गरिरहेका छन्, त्यसले धेरैलाई यस्तो लागेको छ कि बालेन र हर्क कहिल्यै मिल्न नसक्ने एउटै नदीका दुई किनारा हुन्। संसदमा अहिले प्रमुख प्रतिपक्षीको हैसियतमा नेपाली कङ्ग्रेस छ। सरकारको काम गर्ने शैली र स्पिरिटलाई लिएर सबैभन्दा बढी खबरदारी स्वतः रूपमा कङ्ग्रेसको नै हुन्छ। जेएनजी आन्दोलन र त्यसपछिको घटनाक्रमले सरकार विरुद्ध अर्को प्रतिपक्षी दल नेकपा एमाले पनि रुष्ट छ। तर हर्क भने कङ्ग्रेस र एमाले भन्दा पनि चर्को स्वरमा प्रधानमन्त्री बालेन र सरकारको चर्को आलोचना गरिरहेका छन्। बालेन सरकारको आलोचनामा रफ्तार बढाउँदै लगेका हर्क कहाँ पुगेर रोकिएलान् भन्ने धेरैको प्रश्न छ। तर हर्कले भने दुई दिनको पानीको फोका जस्तो नभई यो पाँचै वर्ष प्रधानमन्त्री बालेन र सरकारको विरोधमा उत्रिने मास्टर प्लान बनाएका छन्। हर्कले प्रतिनिधि सभाको बैठकमा निरन्तर रूपमा सरकारको विरोध गर्दै पर्साहरू देखाइरहेका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकमा पनि हर्कसहित श्रम संस्कृति पार्टीका सांसदहरूले पर्चा देखाएर विरोध जनाएका थिए। सभामुखले उनीहरूलाई आइन्दा यस्तो व्यवहार नगर्न चेतावनी पनि दिए। तर सदनबाट बाहिर निस्किएर सञ्चारकर्मीहरूसँग कुरा गर्दै साम्पाङले विरोध गर्न जारी राख्ने बताएका छन्।
हाम्रो नियमावलीको 15 को 2 मात्रै माग्यो हामीले। हामीले उठाएका प्रश्नहरूको एक हप्ताभित्र सरकारको सम्बन्धित मन्त्रीले जवाफ दिने भन्ने छ। गृहमन्त्री पनि वहीँ हुनुहुन्छ अहिले। जनताको लागि, जनताको तपाईँको चाहिँ सार्वभौम संसदको लागि, संसदको विधि र विधानका लागि, होइन, व्यवस्थाका लागि निलम्बन हुन हामी तयार छौँ। गर्नु भने आज गर्नु भने त खोइ गर्नु भयो।
हर्कले आफूलाई निलम्बन गर्न मन लागे गर्न सभामुख डोलप्रसाद अर्याललाई आग्रह समेत गरेका छन्। जनताको लागि, सार्वभौम संसदका लागि, व्यवस्थाका लागि निलम्बन हुन तयार रहेको उनले बताएका छन्। उनले सबै दलहरूको अभिभावकको रूपमा सभामुखले भूमिका निभाउनु पर्नेमा पनि जोड दिएका छन्।
यो विभेद भइराखेको छ। अब सभामुखज्यू एउटा दलबाट आउनुभएको हो, तर सभामुख भइसकेपछि उहाँको तपाईँको चाहिँ चरित्र, उहाँको आचरण, उहाँको अभिव्यक्ति र व्यवहार सबै साझा हुनुपर्छ। उहाँ मेरो पनि तपाईँको चाहिँ के अरे श्रम संस्कृति पार्टीको पनि सभामुख हुनुहुन्छ भन्ने हिसाबले उहाँको बोली।
हर्क र बालेन दुवै स्थानीय पालिकाको अनुभव बटुलेर केन्द्रीय राजनीतिमा आएका पात्रहरू हुन्। बालेन करिब दुई तिहाई समर्थनसहित शक्तिशाली प्रधानमन्त्रीको रूपमा सत्ताको नेतृत्वमा छन्। संसदमा मात्र 7 सिटको नेतृत्व गरिरहेका हर्क भने देखाउनकै लागि भए पनि संसदमा अस्वाभाविक हरकत देखाइरहेको सत्तारूढ दल रासोपाका समर्थकहरूको भनाइ छ।